हेलो साथीहरू, गौडाको झरना चाहिँ अहिले पुरै भत्किएर यस्तो भएको छ। हजुरहरू आउँदाखेरि अलिक होसियार आउनु होला कि सकभर नआएको राम्रो। यहाँ झरना एकदमै बिग्रेको छ अस्तिको पहिरोले गर्दाखेरि। यहाँ चट्टानहरू यो भएको छ, तल झर्नु पनि निकै गाह्रो छ। यहाँ अघिदेखि केटाहरू घुमेको घुमेछ, आउनु सकेको छैन। आइडी टिकटक आइडी चाहिँ सुपरम्यान हो, तर कामै छैन सुपरम्यानको। उहाँबाट आइज न भनेको मान्दैन। ल झर झर, सुपरम्यान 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 हाम्फाल। ल फुर्वा मिता, मेरो मिता झर्दैछ। अब केटाहरू तल झरेर एकदम खुसी छ। अस्तिको देख्न पहिलाको गौडाको झरना र अहिलेको झरना हेर्नुहोस् कति फरक छ। यो अस्तिको बाढी पहिरोले गर्दाखेरि यो पुरै गएको छ, भत्केको छ। यस्तो छेउबाट आउनुपर्छ मान्छेहरू, गाह्रो छ। त्यहाँबाट झरेला भन्ने डर। यहाँ हेर्नुहोस् पुरै पहिरो गएको छ। यो चाहिँ यत्रो यत्रो ठुल्ठुलो चट्टानै थिएन, यो चट्टानहरू आएको छ। यहाँ सुपरम्यान बल्ल सुपरम्यान गेटअपमा आएको छ। मेरो फुरा मिता उपकार साथी, साथी पानीमा जाउँ न। ल सुपरम्यान अब पानीमा जाँदैछ भगवान्। ओइ उता गहिरो छ अरे मिता। एकदम राम्रो ठाउँ छ, तर पहिरोले सबै सकेको छ। जताततै पहिरो गएर ठुल्ठुलो चट्टानहरू छ, आउनु पनि गाह्रो छ। अहिलेको झरनाको अवस्था यस्तो छ, गौडाको झरना पहिरोले ध्वस्त भएको छ गौडाको झरना। हामी गौडाको झरना त आयौँ, तर पुरै भत्किएको रहेछ पहिरोले। अब आउनु त आयौँ, आएपछि नुहाउनै पर्यो, त्यही भएर हामी यहाँ नुहायौँ। पुरै भत्किएको छ होइन। तपाईँहरू आउनुहुन्छ भने आउनु, मैले चाहिँ के भन्छु भने सुझाव दिन्छु भने हजुरहरू नआएकै बेस्ट हुन्छ। अब खोलामा पानीमा खेल्नै मन छ भने आउँदा हुन्छ होइन। र पहिलाको जस्तो झरना छैन अहिले, गौडाको झरना सकिसक्यो अहिले पहिरोले गर्दा। तर अब हामी आयौँ, आएपछि अलिकति भए पनि पानीमा खेल्यौँ, रमायौँ होइन। हजुरहरू आउनु मन छ भने आउँदा चाहिँ हुन्छ, आउनै हुँदैन चाहिँ भन्दिनँ। हजुरहरू आउनु सक्नुहुन्छ, तर बाटो एकदम गाह्रो छ। यो हेर्नुहोस् पहिरोले यस्तो पुरै गएको छ पहिरो। यता यत्रो ठुल्ठुलो ढुङ्गाहरू भएको छ, चट्टानहरू। पहिला यस्तो झरना थिएन, निकै माथिबाट झरना बग्थ्यो भने अहिले झरना यहीँ नजिकैबाट झरना झरिरहेछ। अब भयो हैन? ल अब लुगा सुगा लगाऊ। ल साथीहरू, नेक्स्ट भिडियोमा फेरि भेटौँला। लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। Bye bye. आउनु जानु सजिलो थियो भने अहिले चाहिँ आउनु पनि गाह्रो, फर्किनु पनि गाह्रो। यसरी भित्ता पक्रिँदै ढुङ्गा पक्रिँदै आउनुपर्छ, जानुपर्छ, एकदमै गाह्रो छ। हेरेरै मजाले चप्पल चिप्लेला। ल आयो मेरो साथीहरू सबैजना माथि आइसक्यो। अब हामी घरतिर लाग्दैछौँ।